पड्किन लाग्यो गाइस, पड्किन लाग्यो, पड्किन लाग्यो, फटाफट पाक्छ त कसैले गाइस फेरि यति टिप्यो। सो हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु भन्न हो त। तर किन घाँटी दुखिरहेको गाइस, रातभरि रातभरि जङ्गल हिँड्यो, घर आउँदै 1:30 भएको थियो। अनि यस्तो घाँटी दुख्यो नि आमामा त। बिहान 8 बजी उठेको थिएँ म। अनि आज मौसम कस्तो छ कि गाइस हेर्नु, आमामा, कस्तो अँध्यारो छ कि। आज पानी आउला आउला जस्तो गरिरहेको गाइस होइन। कस्तो के जाडो छ, जाडो जाडो। अब मौसम चेन्ज हुनेवाला छ क्या गाइस, त्यही भएर होइन बिरामी होला होला जस्तो भइरहेछ। अनि जाडो जाडो यस्तो जाडो छ नि आमाम, कुरै नगरौँ जाडोको त होइन। घाँटी दुखेर लास्टै बनाएको गाइस। अनि यस्तो एक्लै घरमा होइन, एक्लै बोर के बोर लाग्ने कि गाइस, घरमा बस्दा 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 वाक्क लाग्ने होइन। जति हेऱ्यो फोन हेऱ्यो होइन, फोन हेर्ने हो, फोन बाहेक अरू केही छैन होइन। गाह्रो छ कि फोन हेरे फोन नहेरे अब निद पनि लाग्दैन फेरि गाइस होइन। दिउँसो सुत्न मन लाग्दैन फेरि, किन किन अब यसो निद लगाइदिए पनि सुत्न हुन्थ्यो, अब दिउँसो निदै लाग्दैन, गाह्रो छ नि त होइन। अब के गर्ने, अब नलागेसम्म जबरजस्ती गरेर सुत्ने, जाँगर लाग्दैन गाइस होइन। अचल दिउँसभरि डुल्ने बानी लगाएको, अनि घर एक्लै छु कि बोर लाग्छ होइन। अब के गर्ने, अब त्यस्तै छ। घाम लागेन, जाडो छ गाइस होइन। घाम त हेर्नुहोस् अब यस्तो छ मौसमै कस्तो के, कति नरमाइलो फिल के, मलाई चाहिँ यस्तो नरमाइलो फिल लाग्छ गाइस होइन। त्यही हो, अब चाहिँ यसो जाडो जाडो छ, जाडोको दबाई खानुपर्छ कि हो गाइस। जाडाको दबाई फेरि मकै भने हो गाइस। फेरि कसैले जाडाको दबाई कोदो रौसी खान्छ नि त, मैले चाहिँ त्यस्तो होइन गाइस। फेरि हामीले चाहिँ जाडाको दबाई मकै चिया होइन खानुपर्छ जस्तो सोचिरहेको छु। फेरि बनाउन नि अल्छी लाग्छ गाइस होइन, गाह्रो छ कि, गाह्रो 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 छ। एक्लै हो कि बोर लाग्छ घरमा होइन गाइस। के गरौँ कसो गरौँ, के गरौँ के खाम के नखाम भन्ने मात्रै भयो कि, गाह्रो छ। त्यही हो ल गाइस होइन। अब जाडाको दबाई त यसो बनाउनु पऱ्यो होइन। ट्याक्क अब चाहिँ आइपुगेँ, ट्याक्क यहाँ मकै छोडाउँदैछु मकै होइन। अब ट्याक्क बवाल तरिकाले मकै बनाएर भुटेर खानुपर्छ। अनि यस्तो चिया पकाउँछु भनेको चिनी नै सकियो रहेछ कि आज त होइन। गाह्रो छ, जाडो छ, जाडो जाडो छ, त्यही माथि गाह्रो छ होइन गाइस। यसो मकै छोडाएर कराई तात्न लागिसक्यो गाइस, कुन कुन त्यो बलिरहेछ आगो चाहिँ है। र बवाल तरिकाले भुटेर बवाल तरिकाले खानुपर्छ। एक्लै हो गाइस होइन, घरमा कोही पनि हुनुहुन्न, कता कता जानुभएको छ होइन। अब यो मलाई फेरि एउटा मकै भए पुग्छ होइन, एउटा मकै छोडाउँछु ट्याक्क, यति भए पुग्छ। च्याप्प खानुपर्छ जाडोमा। अब जाडो त मन पऱ्यो घर बसेर होइन। त्यही हो कुराकानी है गाइस। त गाइस ट्याक्कै यहाँ कराई तातिसक्यो, मकै पनि छोडाइसकेँ है। अब तेल हाल्छु यति ट्याक्क है। ल गाइस, थोरै भयो जस्तो लाग्यो। त्यसपछि नुन हाल्नुपर्छ होइन गाइस। अब जाडोमा अब तातो त गर्नु, तातो त मन परेन होइन। अब के गर्नु त, अब एक्लै भएपछि केटाहरू पनि कता छन् गाइस होइन, थाहै छैन होइन। जाडो छ आज त, घरबाट बाहिर निस्किनु जाँगर पनि लागेन गाइस आज त होइन।
टाढो छ त अनि कहाँबाट लाग्छ र गाइस होइन। हाम्रो चाहिँ मकै भुट्ने स्टाइल हो कि यो, फेरि ढुङ्गोमा एक डाँठ हाल होइन गाइस। यो अलि ठुलो हुन्छ कि हो कि, ट्याक्क घुमाएको बोलिरहेको छ है। के भयो, करे खोर्रे है के हो र, नखोरिएको जस्तो देखिन्छ है। ल है गाइस, ल गाइस, तात्यो जस्तो लाग्यो मलाई त। ठ्याक्क सेफ्टी के गाइस होइन, अलि टाढा टाढा यति टाढा भएपछि होइन आगोले नि पोल्दैन होइन। ट्याक्क चलाउनु पनि चलाउँछ यस्तो हो नि त। सेफ्टी, आफ्नो सुरक्षा सेफ्टी त ल्याउनु पर्यो होइन। अब गाइस लै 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 लै, ए गुल्मी हो नाम, ए गुल्मेलीको सान, ए रेसुङ्गा हाम्रो पहिचान। ए पड्किन लाग्यो गाइस, पड्किन लाग्यो, क्या यार दनाक मुखा गाइस यार, ठ्याक मुखा उठेर लाग्यो है गाइस। फुला उठ्यो है, है केही होला जस्तो है। पटापट सक्छ त कसैले गाइस, फेरि सक्छ त कसैले, सक्दैन नि फेरि। आमामामा, आगो नि बवाल बोलो के बवाल होइन। ओ गाइस, आमा ए किन यो अलि फुला उठेन नि कि गाइस, हिजो अस्तिको जस्तो उठेन कि अलि, यता कमै उठ्यो यार। गाइस बवाल फुला उठ्यो है। आमामामा, आमा, ओए ओए डढो क्या गाइस, ओए डढो, ओए डढो, ओए डढो, ओए ओए डढो, ओए डढो, ओए डढो, डढो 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 गाइस। ल गाइस, अब चाहिँ निकाल्नु पर्ने हुन्छ होइन। अलि फुला उठेन्छ आज, उठ्न त उठ्यो तर त्यस्तो राम्रो तरिकाले उठेन कि गाइस। एक बड्का भन्दा धेरै रहेछ यार। ल गाइस, बवाल तरिकाले अब चाहिँ खानुपर्छ गाइस। मकै अनि मुही, मुही चाहिँ यति रहेछ कि धेरै रहन्छ होइन। टक्क है, थोरै खायो मुही, आज धेरै रहन्छ। मकै अब चाहिँ मुही र मकै बवाल तरिकाले खानुपर्छ। पहिला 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 खान्थ्यो कि जमाना होइन, मुही र मकै बहुत मस्त। पहिला पहिला जमाना मान्छेले मुही र मकै यति खान्थे, यति खान्थे। अहिले जमाना मान्छेले खान्न कि कसैले नै त्यस्तो, अचेल रुचाउँदै रुचाउन्न होइन। अब जमाना नै फेरियो नि त। अब हामीलाई फेरि मनपर्छ है, हामीलाई त खाइदिने हो। ल गाइस, यति मकै, आमा पोलो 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 मुही मकै मुही गाइस। आज चाहिँ मौसमले च्यालेन्ज गर्यो कि गाइस, त्यही भएर चाहिँ होइन।
मौसमलाई आज च्यालेन्ज दिएको क्या मैले। अनि पछि केटाहरूले च्यालेन्ज गर्थ्यो मस्त, आज मौसमले च्यालेन्ज गरेर अनि मकै भुटिदिएको क्या होइन। ल गाइस होइन, एकदम मुही र मकै खान्छ। अनि घर बस्नु बोर लाग्यो क्या, मौसम घाम लाग्दैन, जाडो यसो यसो पारीतिर जानु पऱ्यो होइन। त्यहाँ गोरु छन् होइन, गोरुलाई यसो घाँस सास काटिदिनु पऱ्यो होइन। अब आफूले खाएर मात्रै त भएन नि त, अरूलाई पनि त खानु पऱ्यो होइन। घर मुही मकै खान्छ अनि जानुपर्ने हुन्छ। त्यही हो। अझ एउटा कुराको याद आयो कि होइन, यहाँ चाहिँ हाम्रो घर चाहिँ कफी खान त, कफी बुटो छ एउटा होइन। अनि यहाँ चाहिँ अब बुवाले भन्नुभएको थियो होइन, टिपेर राख होइन, भोलि पर्सि खान पर्छ भन्नुभएको थियो। त्यही भएर फेरि कफी बबाल तरिकाले पाकेको कि गाइस होइन, यसो टिपेर राख्नु पऱ्यो नि त, भोलि पर्सि खान पाइन्छ होइन। हेर्नु न, आम्मा, कति रातै पाकेको हेर्नु न। हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस, हेर्नुहोस् कति पाक्यो। आमा गाइस, देख्न सक्नुहुन्छ कफी। आमा गाइस, कफी होइन बवाल छ नि, बवाल पाक्यो कि हेर्नु न, बुटैभरि रातै भयो क्या। अब यसलाई टिप्छु ल गाइस, अनि टिपेर कति हुन्छ देखाउँछु है तपाईँहरूले। यहाँ गमला लिएर आएको होइन, कति भरिन्छ कि नै आज गमला। हेर्नुहोस् कति छन्, बबाल मिठो हुन्छ। टिप्छु ल गाइस, कति हुन्छ ल। मैले गाइस यत्रो टिपिसकेँ होइन, अझै छ कि यहाँ बुट्टाभरि अझै छ, टिप्दैछु गाइस होइन। जति टिपिन् कति मस्तै रहेछ कि गाइस होइन। म त थोरै होला भनेर आएको होइन, लास्टमा त मस्तै रहेछ क्या। मान्छेले गुल्मी भनेको कफी खेतीको त्यो भन्छ होइन गाइस, गुल्मी भनेको कफी खेतीमा प्रसिद्ध छ होइन, कफी खेतीको। अनि मान्छेले कसरी टिप्दो कफी भन्ने हुन्छ कि, आफूले यति टिप्दा त यार ओहो भन्ने हुन्छ होइन। मान्छेले झन् कति कफी त मस्तै बुढा हुन्छ नि त होइन, त्यो कफीको त बुटा मस्तै हुन्छ होइन। त्यति बेला मान्छेले कसरी टिप्दो होला भन्छु कि मैले सोच्छु कि गाइस होइन। यस्तो यस्तो होइन लछप्पै छ कि गाइस, एउटा हाँगा यस्तो लछप्पै छन् कि आम्मा, कुरै नगरौँ कि कफी त कति छ छ गाइस होइन। यत्रो टिपिसकेको कि हेर्नुहोस् गाइस, आमामा एक गमला नि हुन लाग्यो, एक गमला भन्दा पनि धेरै रहेछ गाइस, देख्न सक्नुहुन्छ होइन। बवाल बवाल तरिकाले अब टिप्नु त पर्यो, अब खाना नि कफी त मलाई त्यति मिठो त हुन्न गाइस होइन। ओइ पोखेला है गाइस यार त, एक त यहाँ यत्रो दुःख गरी गरी टिपिखायो यार, कफी त मिठो हुन्न गाइस मलाई। यो हुन्छ नि पाइन्छ है कफी बजारमा, त्यो कफी त मिठै हुन्न कि। अहिले कहाँ यस्तो बुटा टिप्दा मात्रै मिठो लाग्छ, न त्यति मिठो लाग्दैन कि मलाई गाइस कफी होइन। मैले नखाए नि त घरकाले खानुहुन्छ नि त होइन, टिप्दिनु त पर्यो। त्यही हो, यत्रो भयो है गाइस। ल गाइस फाइनली यति टिप्यो। अनि अझै छ गाइस होइन, बुटा अझै पनि छ त्यहाँ होइन। मैले फेरि यस्तो झिझो लाग्यो नि त, जति टिप्छु झन् त्यति चाहिँ धेरै भयो जस्तो लाग्छ कि, टिपिहु टिपिहु हेर्छु त्यति नै त्यति छ। अनि बोरै लाग्यो टिप्दा टिप्दा, यत्रो एक घन्टा लागिसक्यो गाइस होइन टिप्न नि। तर जति हेऱ्यो त्यति टिपिन्न होइन। यत्रो त टिपेँ है, एक गमला त जति त टिपेँ है बवाल तरिकाले होइन। अब त्यो चाहिँ अब फेरि पछि टिप्यो हुन्छ होइन, अब एकैचोटि किन टिप्ने हो होइन। ट्याक्क यो चाहिँ अब ट्याक्क सुकाउनु पर्छ बवाल तरिकाले सुकाएर अनि कफी खानुपर्छ। मैले त खान्न कि अरूले खाइहाल्नुहुन्छ। आमामामा देख्न सक्नुहुन्छ गाइज, सक्छ त कसैले गाइज, सक्छ त कसैले? ल गाइज सम्पर्क गरौँ है, कफी खाने भए, कफी खाने भए सम्पर्क गर्नुहोला। अर्ग्यानिक कफी बजारमा त आउने त अब केबाट आउँछ, कस्तो आउँछ, प्याकिङ गरेर आउँछ क्या, केबाट आउँछ, कस्तो मेसिनले बनाएर है, खै केबाट बनाएर अब के के मिसाउँछन् होइन। तर यहाँ त अब केही नमिसाएको लोकल कफी हो गाइज होइन, ट्याक्क आफ्नै गाउँमा उम्रेको लोकल कफी हो गाइज। देख्न सक्नुहुन्छ। आमा गेडा हेर्नु न कति राता खाना, कफी त कुरै नगरौँ। गाउँघरमा काम गर्दा त भइहाल्छ होइन गाइज, यस्ता धुलै फुर्सै होइन, हुनु त स्वाभाविकै हो कि। अब चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ गाइज होइन। अनि घाँस काट्न त पऱ्यो होइन, आफूले खाएर मात्रै भएन। अनि यस्तो पानी आउला जस्तो गरे अलि छिटो गएर काटेँ अलि, अहिले पानी आयो भने त फेरि बेकार हुन्छ नि त। अनि फेरि पानी आएन भने बल खेल्न जानुपर्ने हुन्छ। 2-3 दिन भयो गाइज बल खेल्न जान पनि पाइएन, थकै लाएर यस्तो भएको थियो। फेरि बल खेल्ने पनि कस्तो हुन्छ कि मलाई बल नखेल्ने पनि कस्तो हुन्छ होइन, बल खेल्ने पनि आनन्द आउँछ, अनि बल नखेल्ने पनि कस्तो अर्कै हुन्छ कि। त्यही भएर चाहिँ बल खेल्न त जानै पर्छ। आज चाहिँ पानी आएन भने चाहिँ त्यो गाइज होइन। कफी पनि टिप्यो, अब चाहिँ घाँस काट्नु पर्ने हुन्छ। अब घर कोही हुनुहुन्न होइन, मेला मेला जानुभयो, त्यही भएर चाहिँ अब घाँस काट्नु जानुपर्ने हुन्छ। अब कफी चाहिँ सुकाउनु पर्छ, त्यही हो कुराकानी है गाइज।
अनि त्यसपछि गाइज घाँस सास काटेँ, अनि त्यस भिडियो बनाउन पनि पाएन कि मैले। त्यसपछि अनि बल खेल्न गएँ, बल खेल्न गइयो, बवाल रमाइलो भयो। अनि फेरि हात कस्तो के मर्केर, आमामामा। पहिला एकचोटि मर्केको थियो, अनि आज यसो फिङ्गर ल्याउँदा फेरि त्यही एकचोटि मर्क्यो, अनि फेरि अर्कोचोटि हल्का त्यो भए पनि जाने रहेछ कि हात होइन। त्यसपछि आज नि हात मर्केर तनाव के गाइस, तनाव। अनि आएर अनि खानासाना खाएँ, अनि अब चाहिँ सुत्न लाग्यो गाइज। अनि आजलाई भिडियो चाहिँ यतै यतै इन्ड गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा चाहिँ जोडिन नबिर्सिनु होला। Thank for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, बाई बाई गाइज, अनि गुड नाइट सबैजनालाई, बाई बाई।